कोरोना भाइरसको बढ्दो संक्रमणलाई मध्यनजर राख्दै जीटीएको प्रशासनिक रिभ्यू मिटिङ खरसाङमा सम्पन्न भएको छ। खरसाङको नयाँ बजार स्थित सार्वजनिक भवनमा सम्पन्न जीटीएको प्रशासनिक रिभ्यू सभामा जीटीए चेयरम्यान अनित थापा, जीटीएको मुख्य सचिव आईएएस सुरेन्द्र गुप्ता, दार्जिलिङको जिल्ला शासक पुनम बलाम, दार्जिलिङ जिल्ला पुलिस अधीक्षक अमरनाथ के आदिद्वारा वक्तव्य राखिएको थियो। सभामा खरसाङ महकुमा अधिकारी आईएएस अभिषेक चौरासिया, सीएमओएच दार्जिलिङ, खरसाङ नगरपालिका, खरसाङ अस्पतालको स्वास्थ्य अधिकारीहरू लगायत अन्य प्रतिनिधिहरूको उपस्थिति रहेको थियो। 3 घण्टासम्म चलेको जीटीएको प्रशासनिक रिभ्यू मिटिङ पश्चात पत्रकारहरूलाई सम्बोधन गर्दै जीटीए चेयरम्यान अनित थापाले कोरोना भाइरसको बढ्दो संक्रमणलाई मध्यनजर राख्दै आज जीटीएले प्रशासनिक रिभ्यू मिटिङ राखेको र यस्तो सभा दार्जिलिङ, कालेबुङमा पनि भइसकेको बताएका छन्।
In Kalimpong in last week of March, that was an alarm bell for all of us. Let me admit, let me appreciate that Team Kurseong has done very well. What the SDO was saying is very, very pertinent. Till 21st July, we had 30 cases. Now the cases are doubled. Even the
जीव हामी पनि जान सक्छ नि त। यो दार्जिलिङमा पनि छ, यो कालिम्पोङमा पनि छ, यो स्थितिबाट चाहिँ हामी कसरी बाँच्ने? त्यसको लागि चाहिँ हामीले खरसाङमा हस्पिटलमा एउटा सेपरेट क्लिनिक खोल्नु जरुरी छ। जो चाहिँ फिभरिस पेसेन्टलाई हुन त गरिरहेको छ खरसाङ हस्पिटलले, I know that they are doing that. तर अलिकति चाहिँ पेसेन्टलाई चाहिँ हामीलाई डाउटफुल पेसेन्टलाई चाहिँ हामीले साले हस्पिटल पठाउनु जरुरी छ। त्यहाँभित्र टेस्ट गर्दाखेरि अरू पेसेन्टहरूलाई, किन यो चाहिँ अब कस्तो भने साइकोलोजीको बिमारी हो नि त। कतिजना त बिमारी हेरेर साइकोलोजीले कोल्याप्स हुँदैछ। अनि हेर्नुहोस् के हुन्छ, जब डेथ रेसियो बिस्तारो बिस्तारो बढ्दै जान्छ, मान्छे बिस्तारो बिस्तारो झन् बेसी।
Principal Secretary GTA, respected Secretary GTA, my colleague SP Darjeeling, the SDO Kurseong, ASP Kurseong, and CMOH Darjeeling, and Chairman Rogi Kalyan Samiti, Bini Jagma ji, and Vice Chairman Kurseong Municipality, and officials from Kurseong Hospitals, even all councillors, सभी को हमारा नमस्कार। So I will take you some of your time because ये मौका ये मिला है मेरे को आपके साथ बात करने के लिए, डिस्कस करने के लिए।
दार्जिलिङ में हुआ, कालिम्पोङ में हुआ, खरसाङ में, तो अभी आप लोगों को मालूम है जीटीए एरिया में सबसे खरसाङ सब डिवीजन में ज़्यादा वायरस इफेक्ट हो रहा है और डेथ रेशियो भी खरसाङ में आ रहा है। तो इसके लिए हम लोग खरसाङ म्युनिसिपैलिटी और हमारा डीएम, जीटीए, ये कि आगे में हम लोग और कैसे काम करें। काम तो देखिए सब लोग काम कर रहा है, लेकिन और आगे के लिए हम लोग आपको पॉजिटिव के लेकर काम कैसे करेंगे, इसीलिए रिव्यू मीटिंग है।
जैसे यहाँ पर खरसाङ में आज बोल रहा है कि आप लोग स्ट्रिक्टली नहीं हो रहा है, जैसे दार्जिलिङ, कालिम्पोङ में जिस तरीके से स्ट्रिक्ट हो रहा है, खरसाङ इतना स्ट्रिक्ट नहीं, रास्ते में दुकान खुला है, मेन रोड में स्वीट्स दुकान और काफ़ी दुकान खुला है, इसके बारे में आप क्या आने वाले दिन में स्ट्रिक्ट करेंगे?
देखिए, स्ट्रिक्ट तो हो रहा है, स्ट्रिक्ट नहीं हो रहा है बोल नहीं सकता। देखिए, अभी गवर्नमेंट का एसओपी जो जो खोलना है तो खोलना ही पड़ेगा, जो नहीं खोलना है नहीं खोलना ही पड़ेगा। लेकिन जब स्ट्रिक्ट देखिए, सबसे ये लॉकडाउन में दुकान से भी ज़्यादा आदमी लोग सचेत होना चाहिए। आदमी लोग सचेत होकर इस लॉकडाउन को सीरियसली लेगा तो हम लोग खरसाङ आगे जाएंगे। तो इसीलिए हम अभी भी रिक्वेस्ट करता हूँ, प्लीज़ अभी भी हमारा हाथ में टाइम है, अभी भी हम लोग सुधर जाना पड़ेगा, नहीं तो आगे में हम लोग तो एक बार फिजल आउट हो गया, फिर बहुत मुश्किल पड़ेगा।
जैसे खरसाङ में हर एक दिन केसेस बढ़ रहा है, तो क्या मान के चल सकते हैं कि आज के बाद भी लॉकडाउन बढ़ेगा पहाड़ में?
देखिए, हर एक दिन केसेस तो बढ़ रहा है। अभी हम देख रहा हूँ, मतलब खरसाङ में थोड़ा पीक पॉइंट ले रहा है, जहाँ का हिस्ट्री देखिए, ये वायरस आस्ते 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 ग्रो कर रहा है। लेकिन खरसाङ में क्या है कि वो एक ही हम लोग ट्रैक कर रहे हैं, अभी तक ट्रैक कर देखे हम लोग वो उसमें है क्योंकि एक ही फैमिली कहाँ जाकर आया, वो फैमिली को हो रहा है। तो जैसे हम लोग में जैसे वो फैमिली जो कोविड पेशेंट को हो गया था, वो उन लोगों को जो ट्रैक हो गया था, वो हनुतरामको फ्यामिली हो गया। तो फ्यामिली फ्यामिली होने से हम लोग ट्र्याक करने अभी तक ट्र्याक गरेको स्थिति में है हम लोग।
तो ये मान के चल सकते कि आने वाले दिन में और भी स्ट्रिक्ट होगा खरसाङ स्पेशली?
देखिए, मैंने बोला तो इससे स्ट्रिक्ट हम लोग क्या करेंगे? पुलिस प्रशासन में दिन रात आ रहा है। देखिए, आप लोग देखिए, हम लोग अनाउंस कर सकते हैं, उसके बाद आदमी लोग सचेत होना चाहिए कि इस इश्यू में देखिए, मेडिकल स्टाफ बोलिए, पुलिस स्टाफ बोलिए, रिपोर्टर लोग बोलिए, सब इस वायरस से कोई भी वो लोग वैक्सीन नहीं पहना है, सबका डर है। इसीलिए पुलिस प्रशासन कितना दिन तक रोकेंगे? मैं भी इसीलिए मैं जितना भी बिजनेसमैन को अपील करूँगा, थोड़ा दिन आप लोग भी धैर्य रखिए। और मैं नागरिक को भी, सिटीजन ऑफ खरसाङ को बोलूँगा, खरसाङ को आप लोग सही मतलब सही ढंग में लाना चाहते हो तो प्लिज आप लोग भी थोड़ा सचेत रहिए। Thank you.
हुन्छ, यो आज
एकदमै जरुरी थियो। खरसाङमा यो भाइरस, कोरोना भाइरसको इस्यु धेरै मात्रामा बढेर जाँदैछ अनि यो भाइरसको यो कोभिड डेथ पनि खरसाङमा दिनदिनै भएको हामीले फिल गराएनौँ, हो पनि भइरहेको छ। यसलाई लुकाएर लुक्नु सक्दैन हामीले। र यो हाम्रो खरसाङ म्युनिसिपालिटीले, खरसाङ एसडिओ हेल्थ सिस्टमले काम पनि गरिरहेको छ, गरेको छैन भन्नु पनि मिल्दैन। र उहाँहरू पनि बिचरा फिल्डमा आइरहेको छ, त्यो भाइरसको डर उहाँहरूलाई पनि छ। त्यही भएर फेरि यसलाई अझै हामीले अझै अलिक एडभान्स भएर काम गर्नुपर्छ र उहाँहरूको एनर्जीलाई अझै बुस्टअप गर्नुपर्छ। हामी अझै एकपल्ट फिल्डमा उत्रेर काम गर्नुपर्छ, समाजहरूलाई मिटिङ गरेर एनजिओजहरूलाई पनि ल्याएर पुरा हाम्रोमा टिम अझै बलियो बनाउनुपर्छ। यो त एउटा it's like a war. हेर्नुहोस्, हाम्रो टिम जति बलियो बनायो हेर्नुहोस्, त्यसमा त मोटिभेसन हो, टिम हो। हाम्रो काम गर्नेहरूको मोटिभेसन चाहिँ डाउन भयो भने झन् यसले अगाडि जान्छ। त्यही कारण यो मोटिभेसन मिटिङमा, रिभ्यू मिटिङमा हामी कहाँ कहाँ हाम्रो फर्दर हामी कहाँ कहाँले यसलाई रेक्टिफाइड गरेर काम गर्नुपर्छ भनेर अगाडि चाहिँ यसलाई रेक्टिफाइड मिटिङै भनौँ।
दा, यो लकडाउन कहिलेसम्म चल्छ दा यो?
लकडाउन त मैले अस्ति नै अनाउन्स गरेको थिएँ, 7 दिन भनेको छु। अहिले स्थिति हेर्दै जाँदैछु हामी, कति साम्य हुन्छ कति हुँदैन, त्यसलाई हामी सबै फेरि एडमिनिस्ट्रेटिभ मिटिङले डिसाइड गर्नुपर्छ। किन लकडाउनले हेर्नुहोस्, अब भाइरस त बढ्दैछ तर मान्छेलाई पनि धेरै गाह्रो पर्दैछ। सो एउटा मिडको पाथ लिनु छ हामीलाई।
यो प्रशासनिक मिटिङ।
अनि त्यो दार्जिलिङमा नि अर्को एउटा कोभिड हस्पिटलको लागि प्रपोजल जम्मा परेको छ, त्यो कहिले वास्तावायन हुँदैछ?
अब हेर्नुहोस्, अहिले यो हाम्रो जुन त्रिवेणीको कोभिड हस्पिटल छ त्यो बनिसकेको छ। अब कोभिड हस्पिटल बनिँदाखेरि हेर्नु, जुनै पनि कुरा सुरु गर्दाखेरि धेरै गाह्रो पर्छ। अनि हामीले यो हस्पिटलमा हेर्दैछौँ, क्रिटिसिजमहरू पुरा देख्दैछौँ। अनि क्रिटिसिजम गर्ने पनि तपाईँको खुल्ला रूपले भएको छैन, फेक आइडीबाट भइरहेछ, के भइरहेछ। हुन त म क्रिटिसिजमपट्टि लाग्दिनँ। हेर्नु, मेरो ड्युटी हो, मैले काम गर्ने हो, म काम गरिरहेको छु। मैले कहाँ गर्नुपर्छ हो, काम गर्दाखेरि काहीँ न काहीँ सुरु गर्दाखेरि काहीँ न काहीँ भुल हुन्छ, त्यसलाई हामी रेक्टिफाइड गर्दै अगाडि बढ्दैछौँ। अब जिटिएको अवस्थामा त्यति बेला हामीले सोच बनाएर एउटा कोभिड हस्पिटल नबनाएको आजको अवस्था हाम्रो के बिजोक हुन्थ्यो हेर्नुहोस्। तर त्यो सब हुँदा हुँदै पनि हामीले क्रिटिसिजम सहनु पर्दैछ। हेर्नुहोस्, तपाईँले भने एउटा पार्ट क्रिटिसिजम गर्ने हुन्छै हुन्छ संसारमा, that is a disease. र त्यसलाई हामीले नहेरेर हामी हाम्रो काम सुधार्दै लानुपर्छ।
हजुर, प्रथमपल्ट जब कालिम्पोङमा कोभिड पेसेन्ट भेटाएको थियो, त्यो जुन प्रकारको एक्टिभनेस थियो, अहिले तपाईँ कतिको पाउनुहुन्छ एक्टिभनेस?
अब हेर्नुहोस्, मैले भनेर तपाईँलाई त्यति बेलाको कोभिड र अहिलेकोमा धेरै अन्तर छ, बुझ्नु भएन? त्यति बेला अहिले हामीले बुझ्दाखेरि त्यति बेला रियल कोभिड वार सुरु भएको थिएन। त्यति बेला हामी प्रिभेन्टमा रहेछौँ अनि कोभिड प्रिभेन्टिभ वारमा हामी जितेको थियो रहेछ। अब चाहिँ रियल कोभिड वार सुरु भएको छ। र अहिले पनि हेर्नुहोस्, अहिले चाहिँ हामीले त्यो हिजोको स्टाइल र आजको स्टाइलमा धेरै चेन्ज गर्नु छ। अब सिस्टमलाई अपग्रेड गर्नु छ हामीले, टेक्निकलाई मैले भने त अब टेक्निकलाई हामीले अगाडि बढ्नुपर्छ। अब हाम्रो कोभिड वारियर अझै हामीले बढाउनु छ। एकपल्ट फेरि हामी फिल्डमा फिल्ड वर्क हिजो जसरी गर्दैथ्यौँ, अब त्यो फिल्डमा अझै त्योभन्दा बेसी एनर्जीले काम गर्नु छ।
तपाईँले कति जनतामा जुन चाहिँ आँट, मतलब यो डर छ कि हस्पिटल जानु हुँदैन, हजुर, र त्यसको लागि तपाईँले के रिक्वेस्ट गर्नुहुन्छ?
तर तपाईँलाई मैले त्यही भने, हेर्नु, अब यो अघि मैले तपाईँहरूलाई हुँदा त्यति बेला मैले यो प्रेस मिडिया थिएन। अब जुन हामीले सिचुएसन देख्दैछौँ हेर्नुहोस्, अब हस्पिटलको डक्टरहरूको, नर्सहरूको बिचराहरू उहाँहरू पनि एउटा रिस्क लिएर काम गरिरहेको छ। सँगसँगै त्यो हस्पिटलबाट पनि पोजिटिभ निक्लिँदैछ। पोजिटिभ निक्लिँदा मान्छेहरू पनि एउटा प्यानिक भइरहेको छ। किनभने हस्पिटल जानु पनि पिर, जाँदाखेरि पनि त्यहाँनिर पोजिटिभ हुन्छ भन्ने एउटा रिफ्लेक्सन आउँदैछ। र बिमारी छ त बिमारी पनि घरमा राख्नु मिल्दैन हेर्नुहोस्। अनि कोभिडले गर्दा त्यो बिमारीहरूलाई पनि ह्याम्पर पर्दैछ। र हामीले त्यो सिस्टम सुरु गरेको थियौँ कि तपाईँहरूलाई याद छ, जो हामीले गाउँघरमा एउटा क्लिनिक स्टार्ट गरेको थियौँ, सञ्जीवनी सेवा सुरु गरेको थियौँ। तर अहिले गएर त्यो सञ्जीवनी सेवालाई हामीले अलिकति स्टप गर्नुको कारण चाहिँ अब डक्टर्सहरू एकपल्ट इन गर्दा त्यो टिम लिएर जाँदाखेरि काहीँ त्यो रिफ्लेक्सन्स हुँदैन, त्यो गाउँघरलाई पनि खतरामा हुँदैन भनेर हामीले त्यो चिन्ता पनि रोकेको थियो। यो एउटा कुरो, यो मैले यो अब हाम्रो जुन यो हस्पिटल छ, गभर्मेन्ट हस्पिटल छ, That is very important छ। त्यसलाई चाहिँ हामीले कसरी बचाएर लाने, त्यो अझै डिस्कसन गर्नु छ हामीलाई। किन मान्छेको मनोबल बढाउनु छ, मान्छेको जुन कोभिड बाहेक अरू बिमारी पनि धेरै छ, त्यो बिमारीलाई पनि हेर्नु छ। हेर्नुहोस्, त्यो यहाँ मात्रै होइन, यो चिज दार्जिलिङमा जानुहोस्, सिलगढीमा जानुहोस्, अरू कलकत्तामा जानुहोस्, संसारभरि नै यो प्रब्लम इस्युले घेरिरहेको छ। र यो इस्युलाई चाहिँ अब सबै सर्ट आउट गरेर मेडिकल टिमसँग हामी सल्लाह गरेर यसलाई कसरी अगाडि हामी डिसाइड गर्छौँ। म रिक्वेस्ट गर्छु, हेर्नुहोस्, अहिले खरसाङको स्थिति दिनदिनै बिग्रिँदै जाँदैछ र यो हामीले सबै मिले मात्रै सपार्न सक्छौँ। हेर्नु, यसमा डक्टरले पनि सक्दैन, नर्सले पनि सक्दैन, पुलिस प्रशासनले पनि सक्दैन, जिटिए चेयरम्यानले पनि सक्दैन, म्युनिसिपालिटीले मात्रै पनि सक्दैन, तपाईँहरू रिपोर्टर दाजुभाइ जति नै काउन्सिलर गरे पनि सक्दैन। यसमा चाहिँ सबै जनता सचेत भएर एटलिस्ट हामी एकदमै इम्पोर्टेन्टभन्दा इम्पोर्टेन्ट काम पर्दा मात्रै हामी निक्लिदिउँ। र हामीलाई खरसाङ बचाउनु छ, हामीलाई पहाड बचाउनु छ। अहिले खरसाङलाई बेसी प्रब्लम भने मैले खरसाङको ल्याङ्ग्वेज बोल्दैछु, फेरि खरसाङलाई मात्रै चेप्यो भने फेरि मलाई लान्छना आउँछ। क्रिटिसिजम गर्नु सजिलो छ, मैले तपाईँहरूलाई भनेँ। अहिले चाहिँ खरसाङको परिस्थिति बिग्रियो, म जहाँ बिग्रिँदा म त्यहाँ पुगिरहेको छु। खरसाङको परिस्थिति बिग्रिँदा म खरसाङमा आएको छु र खरसाङको जनतालाई म अपिल गर्छु कि एटलिस्ट तपाईँहरूले खरसाङ बचाउन चाहनुहुन्छ भने तपाईँहरूले यो चिजलाई चाहिँ ध्यान दिएर सचेत भएर तपाईँहरूको एकदमै जरुरी काम छ भने मात्रै निक्लिनुहोस्। अनि म खरसाङको लागि मात्रै होइन, जिटिए क्षेत्रको लागि पनि भन्न चाहन्छु कि अहिले घरि हाम्रोमा जिटिए एरियामा कोभिड बिस्तारो प्यानिक लेभलमा छैन, पिक लेभलमा जाँदैछ। र तपाईँहरू हामी सबै मिलेर हिजो जसरी समाज समाज लडेर हामीले यो माइग्रेन्ट वर्करहरूको लडाइँमा हामी जित्यौँ, त्यसरी अब फेरि समाजहरूलाई म रिक्वेस्ट गर्छु, तपाईँहरूको हातमा चाहिँ यसलाई फेरि हामी कोभिड यो भाइरस मुक्त बनाउने र तपाईँहरूलाई रिक्वेस्ट गर्छु कि तपाईँहरूले मान्छेलाई गएर काउन्सिलिङ गर्नुहोस्, सम्झाउनुहोस्, अलिक दिन खट्नुहोस्, हाम्रो एनर्जी हाम्रो जग्गाको लागि चाहिएको छ। Thank you.